News for all from everywhere Arghakhanchi.com को एउटा विशेष रिपोर्टमा हामीहरू यति बेला जुटेका छौँ। अर्घाखाँची जिल्लामा स्थापना भएको अर्घाखाँची.com विशेष गरेर देश विदेशमा आफ्नो प्रभाव छोडिसकेको छ। अर्घाखाँची.comले ठाउँ ठाउँमा समय समयमा फरक फरक रिपोर्ट लिने गर्छ र आजको यो रिपोर्टलाई मैले व्यक्तित्वसँग जोडिएर ऊ सफल कसरी बन्यो, सफल हुनुका कारण के र यो ठाउँमा कसरी पुग्यो भन्ने विषयमा जोडिएर एउटा विशेष रिपोर्ट तयार गर्दैछु र यो रिपोर्टको एउटा श्रृङ्खला नै रहनेछ। खिदिममा ढाड टेक्दै गर्दा दुर्गा फाँट र पल्लोपट्टि हेर्दै गर्दा फर्सवा टाकुराको फाँटलाई समेट्न सक्ने उच्च क्षेत्र समेत रहेको वार्ड नम्बर 3 खिदिमको राजनीति कसरी मिलाउँछु र यहाँको विकास कसरी गर्छु भन्ने विषयमा एउटा स्पेसल कन्सेप्ट तयार गरेर आफ्नो वडा अध्यक्षका लागि उम्मेदवार समेत दिएर पाणिनी गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष बनेर आफ्नो कार्यकाल कसरी सफल गर्नुभयो, त्यहाँ आउन्जतिका सफलता के थिए, आजसम्म के पुरा गर्नुभयो अथवा के पुरा गर्नु भएन, एउटा विशेष रिपोर्ट पाणिनी गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष देवी बहादुर क्षेत्रीसँग तयार गरेको छु। यस रिपोर्टको सुरुवात यहाँबाट सुरु हुन्छ। पाणिनी गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष देवी बहादुर क्षेत्रीसँग कुराकानी गर्दैछौँ। यो तपाईँको विषयवस्तुलाई लिँदै गर्दा सामान्य जीवनबाट सुरु गरौँ है। तपाईँ कहाँ जन्मिनुभयो, कहिले जन्मिनुभयो र यो जीवन सुरु गर्नुभयो?
म यसै गाउँ मतलब यसै पाणिनी गाउँपालिकाको 3 नम्बर वडा साबित 7 नम्बर धारचोर भन्नेमा मेरो जन्म भएको हो।
खिदिम गाविस वार्ड नम्बर 7 धारचोर।
खिदिम गाविस वार्ड नम्बर 7 धारचोरमा जन्म भएको हो।
धारचोर। यो कुन पृष्ठभूमिबाट जन्मिनुभयो, बुवाहरूले के गर्दै हुनुहुन्थ्यो?
बुवा आमाहरू साधारण कृषक हुनुहुन्थ्यो र मेरो बुवा चाहिँ नि बुवा र आमा हुनुहुन्थ्यो। त्यसपछि हामी चाहिँ नि 4 बहिनी, दिदीपछि हामी 2 भाइ।
पहिला दिदीहरू हुनुभयो।
पहिले दिदीहरू हुनुहुन्थ्यो, त्यसपछि हामी 2 भाइ जन्मियौँ।
तपाईँ दाइ भाइ, दाइ कि भाइ?
म दाइ।
तपाईँ दाइ भनेपछि घरको सम्पूर्ण जिम्मेवार तपाईँ हातमा।
त्यसपछि मेरो आमा चाहिँ नि हामी मेरो भाइ चाहिँ नि भाइले चाहिँ नि दुध खाँदै गर्दै गर्दा म 7 वर्षको हुँदा मेरी आमा चाहिँ नि 2016 सालमा बित्नुभयो।
ओहो, तपाईँ सानै बच्चा हुँदै
त्यसपछि मेरो बुवाले साधारण यहाँ कृषि कार्यक्रम पनि गर्ने, बुटोलमा पहिले पहिले यसो ड्रममा घिउ सँगालेर एउटा बिजनेस गर्नुहुन्थ्यो। यताका गाउँतिरबाट गएका घिउहरू सङ्कलन गरेर हामीलाई चाहिँ नि उहीँ लगेर, अब किन भन्दा आमा बित्नुभयो, त्यसपछि दिदीहरू पनि जात्रै एक दुईटी दिदीको बिहा भइसकेको थियो।
ए
त्यसपछि दुईटी दिदीहरू अलिक सानसानै भएको हुनाले त्यहाँ सासुसार नभएर बुटोल गएर चाहिँ नि मैले क ख न न पहिले चाहिँ नि भनौँ न पढ्न सुरु गरेको हुँ।
कुन स्कुलमा?
होइन, स्कुलमा होइन, त्यहाँ एउटा चाहिँ नि एउटा न्यारका छोराले न्यारको घरमा बसेर चाहिँ नि बुवाले त्यो बिजनेस गर्नुहुन्थ्यो। त्यसपछि मलाई त्यही एउटा न्यारका छोराले यसो क ख न न सिकायो। त्यसपछि घर आइसकेपछि पहिले गुरुकुल भनौँ न जस्तै ठुलो वर्णमाला पढ्ने, त्यहाँबाट दुर्गा चण्डी पढ्न मैले सुरु गरेको हुँ।
शिक्षा।
त्यसपछि सरस्वती भवन राष्ट्रिय प्राथमिक विद्यालय भन्ने थियो पहिले, 2014 सालमा स्थापना भएको। त्यसैमा गएर 2 कक्षादेखि पढ्न सुरु खिदिममै, खिदिम हर्राबोट भन्नेमा, अहिले चाहिँ नि मावि छ, त्यहाँ चाहिँ नि अध्ययन गर्न थालेँ।
खिदिममै थियो नि? हजुर हजुर।
त्यसपछि 4सम्म त्यहाँ पढियो। त्यसपछि श्रीराम विद्यालय भन्ने पोखराथोक, अहिले चाहिँ नि हाम्रो स्वास्थ्य चौकी छ, त्यही नै श्रीराम विद्यालय, राम विद्यालय पनि भन्थे, श्रीराम विद्यालय पनि भन्थे। त्यसपछि त्यहाँ हामीले त्यहाँ पढ्न थालियो 5देखि। 5देखि पढिसकेपछि बुवा चाहिँ नि त्यस अवस्थामा बिहा अर्को दोस्रो बिहा गर्नुभयो। त्यसपछि बुवा चाहिँ नि उहाँको मनस्थिति के भयो चाहिँ नि इन्डियातिर लाग्नुभयो, दुर्गापुरतिर।
लाग्नु ए।
त्यसपछि म पनि मतलब चाहिँ नि दिदीसँग, ठुली दिदीसँग, भिनाजुले उहीँ कलकत्तामा गर्नुहुन्थ्यो, 1 वर्ष गएर मैले कलकत्तामा अध्ययन गरेँ।
तपाईँको जन्म कति वर्षको उमेरमा कलकत्ता जानुभयो? तपाईँको ठ्याक्कै जन्म मिति नै
मेरो चाहिँ नि जन्ममिति भनेको 2008 साल हो। तर के भन्छ नागरिकता बनाउँदाखेरि मेरो भदौ 14 गते जन्म हो।
2008को भदौ 14 गते।
तर चाहिँ त्यहाँ चाहिँ नि मिति नराखेर नागरिकता बनाउँदाखेरि यति वर्ष भनेको हुनाले अलिकति त्यहाँ फरक परेको थियो।
ए डकुमेन्टमा।
त्यस कारणले 9 सालको डाटा देखिन्छ कि
ए तपाईँ जन्मेको चाहिँ 8को भदौ हो,
8 सालमा हो। तर चाहिँ त्यो चाहिँ नि जन्ममिति नराखेको हुनाले भनेको हुनाले त्यहाँ चाहिँ नि अलिकति त्यो बनाउँदाखेरि यति वर्ष पुगेको भन्ने भएको हुनाले त्यस कारणले गर्दाखेरि चाहिँ 9 सालेको रेकर्ड देखिन्छ।
यति वर्ष भन्दै गर्दा त्यताबाट ढाल्दै गर्दा अब 9तिर पुग्यो। देखेन। अनि जस्तै कलकत्तामा गएर के काम गर्नुभयो पहिला सुरुमा?
कलकत्तामा गएर त म त पढ्ने काम गरेँ।
ए पढाइ उहाँ थाल्नुभयो होइन?
पढ्ने काम गरेँ। त्यसपछि त्यो अलिकति बाङ्ला भाषा अलि अप्ठ्यारो लाग्यो।
बङ्गाली।
त्यसले गर्दाखेरि एक वर्ष पढेर आइसकेपछि त्यसपछि फेरि श्रीराम विद्यालयमा नै आएर बुवाले चाहिँ नि अर्को बिहा गरेर पनि बुवा चाहिँ पनि घरमै आउनुभयो।
ए आउनुभयो।
त्यसपछि म त्यहाँ आएर पढ्न थालेँ।
जस्तै यो पढाइ तपाईँले यहाँ कति क्लाससम्म पढेर जानुभयो कि क्लास भन्ने हुन्थ्यो कि के हुन्थ्यो त्यति बेला?
होइन होइन, पहिले गुरुकुल पछि त क्लास थियो, 1 2 3 चाहिँ नि श्री सरस्वती भवन राष्ट्रिय प्राथमिक विद्यालय भन्ने थियो उतिखेर, त्यहाँ पढेँ।
क्लास नै थियो।
त्यसपछि श्रीराम मिडिल स्कुल भन्ने थियो, त्यही श्रीराम विद्यालयमा अहिले स्वास्थ्य चौकी छ पोखराथोकको, त्यहीँ चाहिँ नि मैले चाहिँ नि 27 सालमा एसएलसी दिएँ।
ए त्यही
तर त्यस वर्ष चाहिँ नि हाम्रो चाहिँ नि रेकर्डै तोडेको शून्य भयो। हेर्नुहोस्, 27 जना थियौँ।
स्टार्टिङमै
कसैको हिस्ट्री बिग्रन्छ, कसैको चाहिँ नि साइन्स बिग्रन्छ, कसैले उ गर्दाखेरि सबै फेल भइयो।
तपाईँको ग्रुपको सब फेल,
त्यसपछि मैले 28 सालमा पास गरेँ।
फेरि पास गर्नुभयो। अनि त्यति बेला तपाईँले एसएलसी दिँदै गर्दा कति साल भन्नुभयो?
28 सालमा मैले
28 सालमा एसएलसी दिनुभयो। त्यति बेला त अत्यन्तै कम थियो, एसएलसीलाई त ठुलो कुरो लिन्थ्यो होइन?
धेरै उन्नत। त्यो हामी चाहिँ नि अब त्यो क्षेत्रको अब भनौँ न हरिहर विद्यालय बेगर हाई स्कुल त्यहाँ थियो।
हरिहर।
त्यसपछि चाहिँ नि अब परीक्षा दिन जाँदाखेरि कि तम्घास जानुपर्ने, कि तौलिया जानुपर्ने, कि पाल्पा जानुपर्ने। त्यस कारणले हामी अब मधेसतिर भएका मान्छेहरू तौलियातिर गए, कोही यता नाता पर्ने तम्घासतिर गए, नै भने हामी अनिवार्य अब किताब लिन पनि जे गर्न जाँदाखेरि पनि पाल्पा जाने भन्नाले आफ्नो पाइ पर्ने भएको हुनाले पाल्पा गएर।
तौलिया। ए तमघास गए। यहाँ एउटा महत्त्वपूर्ण विषय जस्तै तपाईँले उठाइ पनि हाल्नुभयो, त्यो जान चाहिँ जता अनुकूल पर्छ त्यही गएर चाहिँ दिन पाइने व्यवस्था थियो कि दिनतिर जान पाइन्थ्यो जता गयो भने?
होइन होइन, त्यता तिनतिर दिन पाइन्थ्यो।
के आधार चाहिँ के थियो त?
तम्घास
प्रमाणपत्र के अरे एउटा प्रवेशपत्र लिएर गएको कि?
मतलब बोर्ड राख्दा फारम भर्दाखेरि फल्नु सेन्टरमा राख्ने भन्ने, तौलिया भए पाल्पा तानसेन भनौँ न, पाल्पाको तानसेन, गुल्मीको तम्घास भनेर राख्नु पाइन्थ्यो।
ए त्यो रोज्न पाइन्थ्यो। गुल्मी तमघास। एउटा राम्रो महत्त्वपूर्ण विषय आयो। अनि त्यो पढाइलाई त्यहाँबाट अगाडि कहाँ पुऱ्याउनु भयो?
त्यसपछि म 2029 सालमा त्यही सरस्वती उसमा नै शिक्षक पेसा लाएँ। वार्षिक 800 रुपियाँ, 800 रुपियाँ वार्षिक 800, महिनाको 67 रुपियाँ 67 पैसा थियो।
वार्षिक 800 वार्षिक। ए
त्यसपछि त्यही चन्दा उठाएर दिने भने एउटा चाहिँ नर्मल तालिमवाला गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ 1100 रुपियाँ पाउनुहुन्थ्यो वार्षिक।
तपाईँ चाहिँ 800 जानु।
800मा बसेँ, तर चाहिँ नि अब उठाएर दिने भन्थे, त्यही 16 उतिर अलिअलि फिस उठाउँथे, 15-1600 ए 16 रुपियाँ जति महिना फिस उठ्थ्यो। विद्यार्थी सङ्ख्या पनि अब विद्यार्थी त छात्र हुन्थे, छात्रा कम हुन्थे। उतिर चाहिँ नि त्यो बहिनीहरूले मतलब छात्राहरूले पढ्ने जात्रै थिएन, एक दुईजना कसैका अब शिक्षित भएकाले गर्थे, त्यस कारणले त्यस्तो थियो।
अनि तपाईँको विद्यालयमा स्थायी नियुक्ति थियो कि के थियो त्यति बेला?
पहिले अस्थायी नियुक्ति थियो। 2032 सालमा नयाँ शिक्षा, 31 सालमा नयाँ शिक्षा लागू भयो। त्यस बेला म चाहिँ नि बुटोलमा 10 महिने तालिममा, 10 महिने तालिममा गएको थिएँ।
हजुर,
आइसकेपछि फर्केपछि त्यसपछि मलाई थायी नियुक्ति दिएको।
भनेपछि 2032को थायी नियुक्ति तपाईँको।
तर मेरो चाहिँ नि पछि चाहिँ नि पेन्सिङ निक्लँदा त्यो अस्थायीलाई पनि जोडिदियो।
ओहो है।
हेर्नुहोस् है, 29 सालको जो चाहिँ नि गरेर अवधि शिक्षा मन्त्रालयमा गएर अवधि चाहिँ नि गणना गरेर लिएर आ भनेर मलाई त्यहाँ चाहिँ नि उसबाट ताचलबाट पठायो। त्यसपछि गएर चाहिँ नि गर्दाखेरि ठ्याक्क चाहिँ नि मलाई चाहिँ त्यो अस्थायी नियुक्तिलाई पनि जोडिदियो।
ओहो, भनेपछि लक्की हुनुहुँदैछ होइन?
भनौँ न म 25 वर्ष ऊ भएपछि मैले शैक्षिक अवकाश दिएको, म ऊ होइन, मैले 58 वैशाख 1 गतेदेखि शैक्षिक अवकाश दिएर म यसो चाहिँ नि सामाजिक सेवा गर्न सुरु गरेको।
ए यसो गर्नुभएको। अनि यो अब हामी थोरै पृष्ठभूमिलाई बदलौँ। यो तपाईँ सामाजिक क्षेत्रमा आउँदै गर्दा, राजनीतिक क्षेत्रमा आउँदै गर्दा पक्कै पनि एउटा महत्त्वपूर्ण पाटो भएर आउनुभयो। कुन पार्टी अथवा कुन सङ्गठनलाई ठ्याक्क प्रथम सदस्यता बनाएर चाहिँ आउनुभयो?
म चाहिँ नि अब सङ्गठन भनौँ शिक्षक पेसा भएको हुनाले सङ्गठनतिरबाट बनाएर म कम्युनिस्टतिरबाट
भनेपछि कम्युनिस्ट धारतिरबाट आउनुभयो। कम्युनिस्ट धारतिरबाट यतापट्टि चाहिँ अब विद्यार्थीको चाहिँ अब विद्यार्थी अखिलतिर थियो होइन, अनि तपाईँ चाहिँ शिक्षक सङ्घतिरबाट आउनुभयो।
त्यताबाट चाहिँ नि अब विद्यार्थी जीवनमा यसो उसो चाहिँ नि मिटिङ बस्ने गर्ने गर्न थालियो। त्यसपछि गएर 46 सालदेखि राम्रोसँग देखिएर काम गर्न थालियो।
यो ए
बहुदल आयो नि,
त्यति बेला चाहिँ देख्न थालियो।
देखियो।
तर यो उति बेलाको अझै नेपाली परिवेशमा हेरेको कम्युनिस्टहरूलाई अलिकति अप्ठ्यारै रूपमा लिने गरिन्थ्यो। अनि त्यो बेला त्यसैमाथि तपाईँ शिक्षक जस्तो व्यक्ति, त्यो कुन व्यक्तिको प्रभावले चाहिँ तपाईँ यो राजनीतिक क्षेत्रमा टच गर्नुभएको? कुनै भन्नु हरेक क्षेत्रको गुरु हुन्छ अथवा प्रभाव आधार हुन्छ के?
अब प्रभावले भन्नाले त हाम्रो वास्तविक हामीले अलिकति शिक्षा र प्रभावित भएको देवराज भार भन्ने यहाँ चाहिँ नि अर्काको एउटा हुनुहुन्थ्यो नरपानी, उहाँलाई पहिले दिन पक्रेर लिएर आएछ।
ए
त्यसपछि हामी त्यहाँ शिक्षा शाखा काम यसो चाहिँ नि उ गर्थ्यौँ, गुरुप्रसादजी गेवाली भन्ने हुनुहुन्थ्यो। त्यसपछि अर्का दिन लौ लिएर आएको मान्छे त यता दिशा गर्नुभएको त भागो भन्ने त्यो भयो। त्यसपछि हाम्रा अब मुदनाजी हाम्रै अब गाउँकै मान्छे पर्नुभयो। त्यस कारणले गर्दाखेरि धेरै साथीहरूको प्रभावले गर्दाखेरि यतातिर
सायद अब चाहिँ म जानुपर्छ भन्ने भन्नुभयो।
यसमा काम गर्नुपर्छ भनेर हामी होइन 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 उहाँहरूले कार्यक्रम राख्नुभयो, कुरो बुझाएपछि मेरो चित्त बुझ्यो, म त्यसरी प्रवेश गरेँ।
कसै जाउँ भन्यो कि म जान्छु भन्नुभयो तपाईँले? अनि प्रवेश गर्नुभयो। भनेपछि पृष्ठभूमिबाट भनौँ शिक्षक उसबाट चाहिँ राजनीति सुरु गर्नुभयो। अब पाणिनी गाउँपालिका वार्ड नम्बर 3 को संहिता पछाडिको प्रथम वडा अध्यक्ष भएर चाहिँ निर्वाचित पनि हुनुभयो। 4 वर्ष बिताइ पनि सक्नुभयो, लगभग वर्षको अन्त्य अन्त्यतिर गइसक्यौँ। र यो कार्यकालमा वडाभित्र के त्यस्ता ऐतिहासिक काम गर्नुभयो अथवा के काम भयो जुन चाहिँ?
ऐतिहासिक भन्नाले अब पहिले यस्ता त गोरेटा बाटाहरू, ट्रेक नखुलेका बाटाहरू थिए यातायातमा होइन। त्यसपछि शिक्षाहरूमा पनि त्यस्तै चाहिँ नि छानाका मतलब चाहिँ खरका छानाका टिन लाएका थिए। त्यसपछि अब म चाहिँ नि पहिलोपटक शैक्षिक अवकाश लिइसकेपछि फर्सवा उच्च मावि भन्ने थियो, अहिले त मावि जो भयो उच्च मावि थियो, त्यहाँ चाहिँ 2 वर्ष चाहिँ नि म चाहिँ नि अध्यक्ष बनेँ।
नाभि भयो, विद्यालय व्यवस्थापन
विद्यालय व्यवस्था बनिसकेपछि टिन लाएर अलि राम्रा भवनहरू बनाउन थालियो, खरका छानाहरू विस्थापित गरियो।
विस्थापित गरियो।
अब चाहिँ नि त्यतिखेर चाहिँ नि सभाखरजी ऊ हुनुहुन्थ्यो, सभापति हुनुहुन्थ्यो, उहाँसँग गएर चाहिँ नि यस्तो स्थिति भयो यस्तो भयो भनेर चाहिँ नि अब टिन लाउने व्यवस्था भयो।
हजुर।
त्यसरी चाहिँ नि सामाजिक काममा गरियो। त्यसपछि नापीमा 39 सालमा पनि शिक्षक पेसा भए पनि अरू अवस्थामा त्यहाँदेखि त्यो चाहिँ नि समाजलाई कुनै चाहिँ पिरमर्का नपरोस्, यसरी नापीले केही गर्ला भनेर म चाहिँ त्यसरी समाजसेवातिर लागेको। र त्यसपछि अब 25 वर्ष पुग्यो भनेर निक्लेँ।
निक्ले
आखिरीमा 29 सालदेखिको चाहिँ गणना गरेर आएको हुनाले मैले 28 वर्ष 28 दिन सेवा गरेर शैक्षिक अवकाश हो मेरो 69 सालमा बल्ल चाहिँ मेरो चाहिँ नि अवकाश पाउने हो।
सेवा अब
त्यसरी गरेँ।
अनि त्यो भइसक्दै गर्दा जस्तै खिरिम भनेको त अर्घाखाँची जिल्लाकै अलिकति ध्यान केन्द्रित गर्ने, जस्तै पहिला सुने ढाड खिरिम भन्दै गर्दा अर्घाखाँचीको एउटा ठुलो लोड थेग्न सक्ने चाहिँ पोलिटिक्स स्तम्भ पनि भनिन्छ। हुन त अब अहिले पनि अब पुष्पा भूषाल हिजोका कैयौँ हस्तीहरू हुनुहुन्छ जो यस ठाउँबाटै मन्त्रालयसम्म चाहिँ टक्राउनुहुन्छ र अहिले पनि त्यो कन्डिसन लगभग छ नै। त्यो हुँदै गर्दा खिरिम जस्तो ठाउँमा भौगोलिक विकटता पनि त्यस्तै नै छ, देवचोकतिर अलिकति परे चाहिँ जानुपर्ने अनि अलिकति चाहिँ भूगोलले पनि साथ नदिएको होइन,
अलिकति दुर्गम अब चाहिँ नि
अब दुर्गमदेखि सुगमसम्म सब भेटिएको। अब हुनु भने अब पाणिनी गाउँपालिकाको कार्यालय पनि यही खिरिममै छ, त्यो
पोखरा त बन्यो भने सुगम भयो, पहिलेदेखि पनि सुगम भयो, अहिले पनि सुगम भयो।
अब सुगम भयो। तर खिरिमभित्रमा पनि अब चाहिँ दुर्गा फाँट पाणिनी गाउँपालिकाको कार्यालय यहीँ नै रहेको छ, प्रशासकीय भवन बन्दैछ। अनि पाणिनी तपोभूमिदेखिको चाहिँ दोस्रो एउटा मुख्य पर्यटकीय क्षेत्र मानिने दुर्वासेश्वर गुफाको क्षेत्र यहीँ नै छ, भवनहरू त्यही अनुसार बनेको छ। तर फेरि तपाईँ शिक्षक पेसाबाट आएर यो राजनीतितिर आउँदै गर्दा पनि सामाजिक कामलाई पनि त्यति प्रभावकारी नै देखिन्छ। तर त्यो हुँदै गर्दा तपाईँ अब समय अन्तिम अन्तिम पनि गइसक्यो, मैले यो अध्यक्ष वडा अध्यक्ष भएपछि यो काम गर्न चाहन्थेँ, समय चाहिँ कम भयो भन्ने पनि हुनसक्छ नि, त्यस्तो केही छ त्यस्तो विषय?
अब के छ भने अलिकति मेरो आफ्नो आकाङ्क्षा के थियो भन्नुहुन्छ भने एक दुई ठाउँ चाहिँ नि सामुदायिक भवन बनाउने र कुनै कार्यक्रम गर्दाखेरि चाहिँ सञ्चालन गर्ने भनेको अलिकति ऊ भएन।
समयले पुगेन या चाहिँ नि अलिकति परिपाटी मिलेन।
परिपाटी मिलेन भनेको आर्थिक व्यवस्थापनको बाटो मिलेन,
हेर्नुहोस्, त्यस्तो चाहिँ नि कोही कोही ठाउँमा आवश्यक पनि पर्ने हुन्छ। किन भन्दा कुनै कार्यक्रम गर्न थालियो, पानी आयो भने त्यो कार्यक्रम उस्तै पारे खल्लो हुने रहेछ।
खल्लो हो भने छोडिदिनु पर्ने
त्यस कारणले अलिकति प्रभावकारी हुने रहेछ, त्यस कारणले त्यो हो।
सामुदायिक भवनलाई।
र चाहिँ नि अब हाम्रै यही चाहिँ नि गाउँपालिका अन्तर्गत त अब पिच गर्ने कुरो भएन। हामीले अलिकति के भने अझै चाहिँ यो चाहिँ नि हाम्रो हटिया हर्राबोट ढाबा सानोटा हुँदै यहाँसम्म मतलब ग्रेभल गर्ने इच्छा थियो, तर समयले साथ मतलब अलिकति पुगेन।
अब समय गुज्रिसक्यो, अब समय कम भयो। अनि यो भोलानी त सङ्गीताको एउटा फर्स्ट चरणमा तपाईँहरू एउटा अध्यक्ष भएर आउनुभयो, कहीँ कुरा सिक्नुपर्ने थियो, सिक्दै सिक्दै गयो, कक्षा 5 सम्म पुग्दा पुग्दै सकियो होइन।
हामीले सिक्दा सिक्दै समय गयो। हजुर हजुर हजुर।
अनि अब यति बेला हामीहरू पाणिनी गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष देवी बहादुर क्षेत्रीसँग उहाँको बाल्यकाल र अहिले गर्दै गर्दा सामाजिक काम क्षेत्र हुँदै पाणिनी गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष बनेर 4 वर्ष क्रस गर्दै गर्दाको अनुभव समेटेर एउटा विषय कुराकानी गर्दैछौँ। हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। अध्यक्षज्यू, हामी तपाईँसँग लगभग 4-5 वर्षको समय, यो समयभरि नै अघि पछि अघि पछि नै काम गऱ्यौँ होइन। कहिले माथि मुर्राकोट पुग्नेदेखि लिएर, कहिले चाहिँ दीर्घपाहाडदेखि लिएर, कहिले चाहिँ देउलचोर पुग्नेदेखि लिएर हरेक ठाउँमा लगभग लगभग पुग्यौँ।
कहिले
त्यो पुग्दै गर्दा कैयौँले म पर्सनल रूपमा डिआरजी सुमनलाई हेर्दै गर्दा कसैले अप्ठ्यारो भन्छ, कसैले सजिलो पनि भन्ने गर्छ र एउटा अडिगता पनि एउटा अलग पाटो छ भन्ने पनि बुझिन्छ। पाणिनी गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष देवीबहादुर क्षेत्रीको नजरमा डिआरजीलाई कसरी हेर्नुभयो यो 5 वर्षको अथवा यो 11 वर्ष?
सर्वप्रथम मैले अर्घाखाँची .com चाहिँ नि धन्यवाद दिन चाहन्छु। उहाँहरूको कार्यक्रम मलाई प्रभावकारी लागेको छ र हामीले उहाँहरूलाई आह्वान गरेका ठाउँमा अब जङ्गलमा होस्, आलमको देवीका चाहिँ मन्दिरमा चाहिँ मरुवाकोटमा चाहिँ पनि हामी त्यहाँ चाहिँ पुग्यौँ, उहाँहरू पनि खट्नुभयो। त्यस कारणले उहाँहरूको लागि चाहिँ नि मैले चाहिँ नि एकदम महान या चाहिँ नि हामीले बोलाएका ठाउँमा कदर गरेर गइदिएकोमा धन्यवाद टक्राउन चाहन्छु।
हजुर, त्यसै डिआरजीलाई जब मान्छेले सोच्दै गर्दा यो खराब छ या ठिक छ भन्ने गर्छन्। म स्वतन्त्र भन्दै गर्दा स्वतन्त्र पत्रकारको चाहिँ बोर्ड लाउँदै गर्दा
त्यो त यसो मान्छेहरूलाई विभिन्न विभिन्न किसिमले विभिन्न तर्क गर्न सक्छन्। मेरो लागि उहाँ चाहिँ सिरोपर राम्रो ठान्छु।
राम्रो लाग्छ। डिआरजीको कुन कामले चाहिँ तपाईँलाई प्रभाव पार्यो, के चिज चाहिँ खास?
प्रभावकारी किन प्रभावकारी भनेपछि उहाँले गइसकेपछि राम्रो सल्लाह पनि दिने, राम्रो काममा चाहिँ नि सरिक भएर लाग्ने र चाहिँ नि कुनै कसैको बगाटमा पनि उहाँ पछि नलाग्ने हुनाले उहाँ चाहिँ एकदम सही मान्छे मेरो विचारले लाग्यो, अडिगपन भएको हुनाले।
अडिगपन भन्ने होइन। भनेपछि मैले यो तपाईँलाई किन सोधिरहेको छु भने मैले यसभन्दा पहिलाको रिपोर्टमा पनि सोधिराखेको छु र म पछि पनि सोधिरहन्छु, किनकि मैले गरिरहेको पत्रकारिता ठिक छ कि छैन भन्ने बारेमा म आफैले ठिक छ या छैन भन्नुभन्दा पनि तपाईँहरू एउटा जिम्मेवार व्यक्तिहरूले भन्दै गर्दा अनि यहाँ ठिक छैन है, तपाईँहरू चाहिँ अब यहाँ ब्याक गर्नुहोस् है भन्नुभयो भने भोलि बिहान हामी झोला बोकेर लाउडतिर गएर चाहिँ बस्नुपर्ने कन्डिसन पनि हुन्छ। किन भन्दा
उहाँहरूको क्रियाकलाप एकदम चाहिँ नि ठिक छ मेरो विचारले है।
अनि हो त्यो
अब मान्छेहरूले विभिन्न तर्क गर्न सक्छन्, कसैलाई ठिक लाग्दैन, कसैलाई नलाग्ने कुरो स्वाभाविकै हो, तर मेरो लागि चाहिँ नि ठिक।
कसलाई लाग्न सक्छ होइन, तर भनेपछि म पत्रकारितामा अगाडि बढौँ होइन, यही नै हो।
ठिक।
अन्त्यमा अर्घाखाँची.com विश्वबाट यति बेला हेरिरहने हाम्रा समस्त दर्शकहरूलाई पाणिनी गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष देवीबहादुर क्षेत्रीले यो अर्घाखाँची.comले काम गरिरहँदै गर्दा लन्डनबाट हामीहरू 1999देखि काम गर्दै गर्दा नेपालमै अनलाइनको कन्सेप्टहरू चाहिँ लगभग लगभग नभइरहेको अवस्थामा सञ्चालन भएको अर्घाखाँची.comमा लगभग कैयौँ समय हामीले तपाईँसँग सहकार्य गरेर काम गऱ्यौँ। अब यद्यपि तपाईँलाई हामीले धन्यवाद पनि दिन चाहन्छौँ। पाणिनी गाउँपालिका वार्ड नम्बर 3 मा हामीले गत वर्ष एउटा सार्वजनिक सुनवाई पनि गर्ने अवसर दिलाउनु भएको थियो। अर्घाखाँची.comको हाम्रो सिङ्गो टिमसँग परिचित गर्ने एउटा वातावरण पनि मिलेको थियो तपाईँसँग। र अन्त्यमा अर्घाखाँची.comको लागि केही सुझाव छ कि?
अर्घाखाँची .com चाहिँ नि मैले उत्तर उत्तर प्रगतिको कामना गर्छु एक, र चाहिँ नि यस्तै किसिमले सर्वसाधारण मानिसहरूले बोलाएका ठाउँमा गएर राय सुझाव दिनुहुनेछ भन्ने आशा राख्दै म बिदा हुन्छु।
धन्यवाद। र म अब पाणिनी गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष देवीबहादुर क्षेत्रीसँग कुराकानी गर्दै गर्दा मैले केही सोध्न छोडेको अथवा तपाईँले केही अझै केही भन्न पाएको भए समय चाहिँ अत्यधिक कम पनि अनि विषयवस्तु समेट्न चाहिँ अलिक मिलेन, समय मिलेन भन्ने पनि हुन्थ्यो। यति केही छ भने भनिदिनुहोस् न अन्त्यमा।
अब यसो म वडा अध्यक्ष भइसकेपछि मेरो चाहिँ नि वडामा चाहिँ नि 5वटा लिफ्टिङ खानेपानी र चाहिँ नि उ भएको थियो। बाटाहरू चाहिँ ट्रेक राम्रोसँग खोलिएको थिएन। एउटा चाहिँ नि अझै मेरो जिज्ञासा भनेको यो चाहिँ नि ढाबा बर्रापाटादेखि मालिका जोड्ने बाटो हाम्रो चाहिँ प्रदेशबाट चाहिँ 10 लाख परेको थियो। अब यो गठबन्धन सरकारले गर्दा त्यो कटअप भयो।
कट भयो।
त्यसले गर्दा त्यो एकदम मेरो आकाङ्क्षा भनेको मेरो पदावधिमा त्यो चाहिँ त्यति जोड्न पाएँ। उता हर्राबोटबाट चाहिँ मालिका आछ, खुलौलीबाट पनि आछ, साधनउटाबाट निक्लिएछ, यता ढाबातिरबाट जान नभएर अलिकति त्यो मेरो अधुरो अधुरो सपना रहेछ।
एउटा चिज रह्यो होइन, एउटा अधुरो रह्यो रहेछ, अरू सबै कुरा रहेछ।
अरू कुरा सब ठिकै छ। मैले चाहिँ नि मेरा विवेकले भेटेसम्म विकासका कामहरू सानातिना भए पनि सम्पूर्ण सबैलाई, यातायातलाई, शिक्षालाई, अब चाहिँ नि खानेपानी, विद्युत, अब यिनीहरूको सबै चाहिँ नि
खानेपानी, विद्युत भनेपछि विकासका टोटल पूर्वाधारका लागि पाणिनी गाउँपालिका वार्ड नम्बर 3 का अध्यक्ष देवी बहादुर क्षेत्रीले पुरै पहल गर्नुभयो र केही चिजहरू जस्तै एउटा सामुदायिक भवन भन्नुभयो, एउटा त्यो बाटो भन्नुभयो, ती चिज चाहिँ केही अधुरा रहे र आगामी समयमा अथवा अर्को पटक चाहिँ आयो भने त्यो पुरा गर्नुहुनेछ पक्कै पनि आशा गरौँ।
अधुरा रहे।
र समय दिनुभयो अध्यक्षज्यू, तपाईँ आफैमा व्यस्त हुनुहुन्थ्यो, व्यस्त समयका बिचमा पनि अर्घाखाँची.com र विशेष गरेर यो कार्यक्रमलाई चाहिँ साथ दिनुभयो। फेरि पनि ल्याउनेछौँ, अहिले भने बिदा गरौँ है।
हस्, नमस्कार।
नमस्ते, धन्यवाद। तपाईँले यो रिपोर्ट हेरिसके पछाडि तपाईँको मनमा आउने जिज्ञासा, गुनासो, सुझाव या प्रतिक्रिया के छ? निसन्देह रूपमा तपाईँले हामीलाई +977 9847330480, +977 9847330480, WhatsApp, Viber, imo र आइएमई मार्फत info@arghakhanchi.com, drsuman@arghakhanchi.com email मार्फत बिहानको 7 बजेदेखि साँझको 7 बजेसम्म निसन्देह रूपमा मेसेज गर्नुहोस्। हामीले तपाईँको मेसेजको सही ठाउँमा सही प्रतिक्रियासहित तपाईँको चित्त बुझाउने र तपाईँका समस्याको समाधानका लागि फेरि पनि जुड्नेछौँ। देश विदेशमा कहीँबाट पनि तपाईँको पनि रिपोर्ट तयार गर्नु छ अथवा तपाईँको स्थानीय निकाय र तपाईँको क्षेत्रमा अथवा तपाईँसँग सम्बन्धित कुनै विषयवस्तु छ भने पनि हामीलाई सम्पर्क गर्नुहोस्। हामी लगातार रूपमा तपाईँसँग रहिरहनेछौँ। यो रिपोर्टलाई भने यहाँनिर भन्न चाहन्छु, फेरि पनि आउनेछु। नमस्ते।